यदि तपाईको चाहना एनएलपी सिक्ने छ भने, एनएलपीका अनगिन्ती फाइदा लिनु छ भने आज तपाईले यो भिडियोबाट पाँचवटा पूर्वाधार जो एनएलपी सिक्नु अगाडि जरुरी छ त्यो सिक्नुहुनेछ। यी पाँचवटा पूर्वाधार तपाईले सिक्नुभयो भने तपाईलाई ध्यान सिक्नको लागि पनि अत्यन्तै सजिलो हुनेछ। योग सिक्नको लागि होस् वा सीबीटी, एनएलपी, सीबीटी, योग, ध्यान सिक्नु अगाडि यो पाँचवटा पूर्वाधार नसिकेको हुनाले धेरै व्यक्तिले यी अत्यन्तै महत्त्वपूर्ण, लाइफ ट्रान्सफर्मिङ, अति प्रभावकारी, जीवनलाई कायापलट गरिदिने, एक शब्द लिन म हिचकिचाउँदिनँ, चमत्कारिक रूपमा म्याजिकल चेन्ज गर्ने यो एनएलपी विधि, यो धेरैले यसको अनुभूति गर्न पाउँदैन। डाइरेक्ट सिक्दाखेरि त्यसको प्रभावकारितामा कमी हुन सक्छ। जसरी रोटी बनाउनु अगाडि तावा ताप्केलाई तताइन्छ, घिउ तेल राखिन्छ, बल्ल पाक्छ। खेतीपाती उमार्नु अगाडि मलजल गरिन्छ, खनजोत गरिन्छ, झारपातहरू, ढुङ्गा काठहरू फालिन्छ त बिउ रोपेपछि भर्र उम्रिन्छ। यही मलजल गर्ने काम, झारपात फाल्ने काम, ढुङ्गाहरू फाल्ने काम वा तावा ताप्के प्यान तताउने काम, यो पाँचवटा जो आज तपाईँले सिक्दै हुनुहुन्छ। मलाई आशा छ तपाईँ क्लियर हुनुभयो। राम्रो के हुन्छ भने तपाईँको लाइन सकारात्मक जीवन जिउने, आध्यात्मिक जीवन जिउने र जीवनलाई उज्यालो बाटोमा लैजाने, मनका स्ट्रेसहरू, मनका कुण्ठाहरू, मनमा बास बसेका नेगेटिभ विचारहरू, फोबियाहरू हटाउनु छ, जीवनलाई स्वस्थ, ऊर्जावान र तरोताजा राख्नु छ भने पनि तपाईँले यो पाँचवटा पूर्वाधारहरू, पाँचवटा फन्डामेन्टल कुराहरूलाई पहिला सिक्नुहोस् अनि जानुहोस्। त आजको भिडियोमा तपाईँले एनएलपी, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, जो एउटा अत्यन्तै प्रभावकारी न्युरो साइन्स हो, मेरो यसभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँले देखिसक्नु भएको छ र कतिपयले सिक्नु भएको पनि छ होला। ध्यान, मेडिटेसन, यसका अनगिन्ती फाइदाहरू अनि योग अनि कग्निटिभ बिहेभियर थेरापी, यो सिक्नुभन्दा अगाडि अत्यन्तै जरुरी यी पाँचवटा पूर्वाधारलाई हामी सरसर्ती सिकौँ। अब ढिला नगरी म तपाईँलाई क्रमशः 1 2 3 4 5 तपाईँलाई बताउँछु। यिनी कठिन पनि छैनन्, सजिला पनि छन्। नमस्ते, म Academy for Life Management and Leadership Private लिमिटेडको CEO, certified international yoga meditation teacher, life coach. आउनुहोस्, यो पाँचवटा जो पूर्वाधारहरू तपाईसँग छन् भने कमेन्टमा गरिदिनु होला। तपाईँ भित्र कतिवटा अलरेडी छ वा छैन कृपया एक कमेन्ट राखिदिनु होला। मानौ 3वटा छ भने 3वटा लेख्नु होला, अथवा अब मैले जे लेख्छु त्यो तपाईँसित छ भने छ लेखिदिनु होला, छैन भने छैन लेखिदिनु होला, जसले गर्दा तपाईँ र म बिचको कनेक्सन तरोताजा रहनेछ, सजीव र जीवन्त रहनेछ। जाउँ एक नम्बरमा। एक नम्बरमा तपाईँले यो NLP, neuro linguistic programming, meditation, योग, सीबीटी सिक्नु अगाडि जान्नै पर्ने कुरा लेख्नुहोस् कापीमा भन्छु मैले। यो यात्रा अब अगाडि बढ्छ तपाईँको। तपाईँले मेरो भिडियोबाट पनि सिक्नुहुनेछ, अरूबाट पनि सिक्न सक्नुहुनेछ, अनलाइन कोर्स गर्न सक्नुहुनेछ, पुस्तकबाट सिक्न सक्नुहुनेछ भने यसलाई तपाईँले नोट गर्दा राम्रो हुन्छ। तपाईँले सबभन्दा पहिला यो कोर्स मैले किन गर्ने भनेर वाइको अन्डरमा तपाईँले केही पोइन्टहरू लेख्नु राम्रो हुन्छ। तपाईँले किन सिक्ने भनेर पहिले नै बुझ्नु भएन भने त्यसको प्रभावकारिता, त्यसको दिगोपन नहुन सक्छ। उदाहरणको लागि तपाईँले एनएलपी सिक्नु छ भने एनएलपीलाई तपाईँले पब्लिक स्पिकिङको लागि तपाईँलाई जरुरी छ कि कन्फिडेन्स बिल्डिङको लागि जरुरी छ कि तपाईँले फोबिया हटाउनको लागि जरुरी छ कि डिप्रेसन, एन्जाइटी, बाइपोलर डिसअर्डर, मनोरोग हटाउनको लागि जरुरी छ कि तपाईँले चाहिँ मनी एट्र्याक्सन गर्नको लागि हो कि रिलेसन बिल्ड अप गर्नको लागि हो या तपाईँले आफ्नो जीवनलाई सक्सेस बनाउनको लागि हो, के का लागि एनएलपी सिक्ने भनेर अहिले नै तपाईँले नोट गर्नुहोस्। यसलाई केही टाइम लगाउनुहोस् बरु, म त्यो भन्छु तपाईँलाई। जब तपाईँको उद्देश्यमा क्ल्यारिटी आउँछ, स्पष्टता आउँछ, त्यो सिकाइ तपाईँको लागि मिठो अनुभूति वा अनुभव बन्छ। अनुभव र अनुभूति बिना सिकाइ कहिले पनि पुरा हुँदैन र त्यसको खास अर्थ पनि रहँदैन। अब जाउँ दुई नम्बर। दुई नम्बरमा तपाईँले यी विधा सिकेर यो विधाद्वारा आफ्नो लाइफलाई जीवन्त बनाउने हो, ट्रान्सफर्म गर्ने हो, जीवनमा नयाँपन ल्याउने हो भने तपाईँमा विलिङ पावर अर्थात् इच्छा शक्ति। यो के हो इच्छा शक्ति? तपाईँले बुझ्नुहोस्। तपाईँ कुनै चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने, सगरमाथा चढ्ने इच्छा शक्ति होइन। तपाईँ संसारको सबभन्दा धनी मान्छे बन्ने भन्ने इच्छा शक्ति पनि होइन। मैले बताउन खोजेको तपाईँलाई वर्तमानमा के चिजको अभाव छ, के चिजको अतृप्ति महसुस हुन्छ। यति बेला भर्खरै तपाईँले 1-2 मिनट, 5 मिनट, 10 मिनट सोच्नुभयो भने के को अभावमा जीवन सोचे जस्तो भएको छैन, के चिजको ल्याकिङमा, अभावमा, एब्सेन्समा, अनुपस्थितिमा जीवन तपाईँले सोचे जस्तो डिजाइन भएको छैन। किन? किनभने एनएलपी त हामीले रिप्रोग्राम गर्ने हो नि त। माइन्डमा भएको तपाईँको नचाहिने अनवान्टेड फाइल छ, विचारको फाइल, अनुभवको फाइल, एक्सपिरियन्सको फाइल, त्यो फाइललाई हामीले हटाएर इरेज गरेर हामीले चाहे जस्तो फाइल न्युरोनमा राख्ने हो, अवचेतन मनले बुझ्ने भाषा अनुसार। त्यस कारणले मानौ तपाईँलाई डिप्रेसन छ, डिप्रेसनबाट म बाहिर निस्किन सक्छु भन्ने इच्छा शक्ति हो। म जीवनको अन्तसम्म पनि, चाहे म 80, 90, 100 वर्ष बाँचौँ, जीवनको अन्तसम्म पनि म सही ढङ्गले बाँच्न सक्छु भन्ने इच्छा शक्ति हो। म आत्महत्या, सुसाइडल थट्सबाट बाहिर निस्केर मैले सुसाइड गर्दिनँ भन्ने इच्छा शक्ति हो। तपाईँलाई बुझाउनको लागि म भन्दैछु, यो इच्छा शक्ति भनेको एटलिस्ट कम्तीमा म स्वस्थ रहन सक्छु, मैले मेरो जीवनलाई मैले नै राम्रो बनाउन सक्छु भन्ने इच्छा शक्ति हो। यति भएपछि तपाईँले बुझ्नुभयो होला। जसमा यो इच्छा शक्ति छैन, म रूपान्तरण हुन्छु, म केही परिवर्तन हुन्छु, म आफूलाई केही चेन्ज गर्छु भन्ने इच्छा शक्ति छैन, सम्भवतः यो एनएलपी सिक्न कठिन हुन्छ। वा यो छैन भन्दैमा पनि तपाईँलाई आश नमार्नुहोस्, किनभने एनएलपी कोर्स सुरु गरेपछि तपाईँको इच्छा शक्ति जागेर पनि आउँछ। कम्तीमा विचार गर्नुहोस्, यो छ भने छ, छैन भने यसलाई विचार गरौँ। अब लागौँ 3 नम्बरमा, भिजुअलाइजेसन हो। भिजुअलाइजेसन भनेको तपाईँले राम्रोसित बुझ्नुहोस्, कतिपयलाई बुझाइ ठिक हुनसक्छ वा ठिक नहुन सक्छ, कसैको लागि नयाँ हुनसक्छ। तपाईँको मस्तिष्कमा कुनै पनि चिजको इमेजमा तीनवटा कुरा आउँछन् कि नै, कम्तीमा तीनवटा कुरा ख्याल गर्नुहोस् है, 4-5 हुन सके राम्रो। के हो यो तीनवटा कुरा? जस्तै मैले हजुरलाई एप्पल भनेर भने, एप्पल स्याउ, स्याउ भन्न बित्तिकै तपाईँको दिमागमा स्याउको चित्र आयो कि आएन? डेफिनेटली आयो। कस्तो स्याउ आयो? रातो स्याउ आयो, फुजी स्याउ आयो, चक्लेट स्याउ आयो वा मार्फा स्याउ आयो? कुन स्याउ आयो? तुरुन्तै सोच्नुहोस् त, आयो कि आएन? हरियो खालको स्याउ आयो कि? ओके। अब त्यो स्याउको चित्र सँगसँगै चित्रमा के आउँछ? साइज आउँछ, आकार आउँछ। हेर्नुहोस् है, एनएलपी सिक्नुभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने कुराहरू। अनि त्यसको स्वाद तपाईँलाई स्याउ भन्न बित्तिकै केवल चित्र होइन, त्यसको टेस्ट, गुलियो, अमिलो, मिठो कस्तो, अनि त्यसको रस, त्यसभित्रको रस बुझ्दै हुनुहुन्छ नि। मैले बताउन खोजेको भिजुअलाइजेसन भनेको के हो त भन्दा कुनै पनि वस्तुको, व्यक्तिको, स्थानको र अलि गहिराइमा जाँदाखेरि भावनाको पनि आकार, साइज, रङ, स्वाद, त्यसको फर्म, के फर्म भनेको त्यो तरल छ कि ठोस छ कि ग्यास छ कि, यी कुराहरू जति सको बढी आउनुपर्छ। तपाईँले त कोर्स नै गर्नुभएको छैन भने स्याउभन्दा स्याउ आयो दिमागमा, it's okay. करेलाभन्दा तपाईँको दिमागमा करेला आयो, एउटा हरियो हरियो टाइपको वा सेतो टाइपको हल्का हल्का काँडा भएको आयो, it's okay, यति नै काफी छ। नदीभन्दा नदीको चित्र तपाईँको दिमागमा आउनु पर्यो। झरनाभन्दा झरना, जङ्गलभन्दा त्यसको एटलिस्ट तपाईँमा हरियाली सिन आउनु पर्यो, रुख बिरुवाहरू आउनु पर्यो, बगैँचाभन्दा फुलहरूको चित्र आउनु पर्यो, बुद्धभन्दा बुद्धको चित्र आउनु पर्यो, श्री कृष्णभन्दा श्री कृष्णको। अनि बुद्ध भन्न बित्तिकै तपाईँमा भावना आउँछ, एउटा शान्तिको भावना आएको होला तुरुन्तै, त्यो बुद्धको आकार आयो होला, फेस आएको होला, उनले गर्ने मुद्राको चित्र आएको होला, गोल्डेन गोल्डेन कलर आएको होला, हैन, यसको स्ट्रक्चर आएको होला। हो, यस्तो तपाईँमा आउँछ भने तपाईँले एनएलपी सिक्न सक्नुहुन्छ, तपाईँ ध्यानमा जान सक्नुहुन्छ। हेर्नुहोस् है, योगको बारेमा नि तपाईँले बुझ्नुहोला, खालि शारीरिक तोडमोड, शरीरका अङ्गहरू तोडमोड, यो भनेको त 1-2% योग हो। योग भनेको त आफ्नो फिजिकल बडी, शरीरलाई र संसारका भौतिक सबैलाई भुलेर 5 प्रकृतिभन्दा पनि पार आत्मा छ भित्रपट्टि, इन्टरनल वर्ल्डमा, भित्री संसारमा, र बाहिरको 5 प्रकृतिभन्दा बाहिर के छ, जहाँ सेटेलाइट पुग्दैन त्यहाँ सुप्रिम पावर छ, जसलाई गड भन्नुहोस्, ईश्वर भन्नुहोस्, अल्लाह जेसुकै भन्नुहोस्, त्यो कनेक्सन हो खास योग भनेको, आत्मा र परमात्माको कनेक्सन। उद्देश्य, इच्छा शक्ति र भिजुअलाइजेसन, इमेज, दिमागमा चित्र आउनु पर्यो। अब चौथो नम्बर के हो त? ढिला नगरी जाउँ है त।
योग्यता अर्थात् क्वालिफिकेसन। योग्यता दुईटा कुरा हुन्छ। तपाईँ बढी पढ्नु भएको छ, तपाईँले कुनै डिग्री गर्नुभएको छ, पिएचडी एमफिल गर्नुभएको छ, it's okay, तपाईँ सिक्न सक्नुहुन्छ। तपाईँले पढ्नु भएको छैन भने, औपचारिक शिक्षा लिनुभएको छैन भने के हुन्छ भने एनएलपी सिक्नको लागि तपाईँ कम्तीमा क ख ग घ अ आ इ ई र 1 2 3 4 त जानेको हुनैपर्छ। औपचारिक शिक्षा नलिएकोले पनि एनएलपी गर्न सक्छ। तर राम्रो के हुन्छ भने नि, राम्रोको कुरा छ यहाँ, राम्रो तपाईँले सकेसम्म क्लास 10 पढ्नु भएको छ भने राम्रो हुन्छ। फेरि सम्झिनुहोस्, नपढेकोले नसिक्ने होइन रहेछ, नपढेकोले नि सिक्छ। तर नपढेको व्यक्तिमा के हुनुपर्छ भन्दा हल्का हल्का अलिकता त्यो व्यक्ति भावनात्मक हुनुपर्छ कि। भावनात्मक बुझ्नुहुन्छ नि, यो अलिकता कस्तो कस्तो लाइन हो भन्दा यो भावनात्मक लाइन हो, यो कल्पनाको लाइन हो, इमेजिनेसन पावर जसमा बढी छ, सोच्ने क्षमता बढी छ, सोचाइ चिन्तनहरू जसको दिमागमा बढी चल्छ, त्यस्तो व्यक्तिले बढी सिक्न सक्छ। अब कति वर्षकोले सिक्न सक्छ? 10 वर्षभन्दा माथिकोले सिक्न सक्छ। तर यसको अर्थ यो होइन कि 10 वर्षका व्यक्तिहरू सबैले सिकिहाल्छन् भन्ने पनि छैन। किन भन्दा यो अलिकता यो केही न केही गहिरो कोर्स हो, त गहिरो भए पनि नर्मल मान्छेले यसलाई सिक्न सक्छ। यो कुरा तपाईँले बुझ्नु जरुरी भयो। र केही न केही कुरा यो एनएलपी सिक्नको लागि नोट गर्न सक्ने पनि भयो भने राम्रो हुन्छ। नोट भनेको दुई प्रकारको हुन्छ। एउटा कपीमा लेख्ने नोट हुन्छ, कपीमा जसले लेख्न सक्दैन त्यसले माइन्डमा लेख्छ, कपीमा नलेख्ने माइन्डमा लेख्न सक्ने, दिमागमा मस्तिष्कको भित्र मनमा लेख्न सक्ने झन् ट्यालेन्ट हुन्छ। यति भनेपछि तपाईँले करिब करिब क्लियर हुनुभएको छ होला। अब पाँचौँ नम्बरको पूर्वाधार जान्नुभन्दा अगाडि एउटा सानो सूचना। 2081 असोज 1 गतेदेखि 7 गतेसम्म नेपाली समय साँझ 7:30 बजेदेखि करिब 9 बजेसम्म, अर्थात् 1.5 घन्टाको दरले हामीले विशेष गरेर मनको शान्ति आनन्दको लागि, मनको ऊर्जाको लागि, मनका विभिन्न समस्याहरू, डिप्रेसन, एन्जाइटी लगायतका अनिन्द्रा, फोबियाहरू, मनका कुविचारहरू, नकारात्मक चिन्तनहरू बढी चल्छ, आफ्नो मनलाई कन्ट्रोल गर्न सकिराखेको छैन, व्यवस्थापन गर्न सकेको छैन, जीवनदेखि पनि वाक्क लाग्छ, जीवनको अर्थ नै थाहा पाएको छैन, मन बेचैन छ, खुसी छैन भने र स्वस्थ पनि छैन, व्यक्ति स्वस्थ छैन, हेल्दी छैन भने पनि ती व्यक्तिलाई हामीले फोकस गरेर अनलाइन क्लास सञ्चालन गर्दैछौँ। त्यसमा हामीले एनएलपी सिकाउनेछौँ, ध्यान सिकाउनेछौँ, सिबिटी सिकाउनेछौँ र लाइफ कोचिङ सिकाउनेछौँ र यसबाट तपाईँले प्रशस्तै फाइदा लिन सक्नुहुन्छ। तपाईँ यो कोर्स गर्न इच्छुक हुनुहुन्छ र यो कोर्सद्वारा आफ्नो जीवनलाई पुरै रूपान्तरण गरेर तपाईँ स्वस्थ, शान्त, ऊर्जावान जिउन चाहनुहुन्छ भने दिइएको वाट्सएप नम्बरमा कल नगर्नुहोला, केवल आफ्नो म्यासेज भोइसमा वा टेक्स्टमा लेखेर पठाउनुहोला। कसरी सहभागी हुने सबै प्रोसेसहरू तपाईँलाई वाट्सएपमा हाम्रो स्टाफले फलोअप गर्नुहुनेछ। अब पाँचौँ नम्बरमा तपाईँले पूर्वाधार के हो त भन्दा दुईवटा संसार छ, त्यसलाई तपाईँले बुझ्नुहोस्, यो बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। मैले मेरा पहिलाका भिडियोमा पनि राखिदिएको छु। दुईवटा संसार छ, त्यो भनेको एउटा हो बाहिरी दुनियाँ, EW external world, अर्को हो आन्तरिक दुनियाँ, इन्टर्नल वर्ल्ड। अब हाम्रो चिन्तन विचार बाहिरी दुनियाँमा बढी चल्छ। हेर्नुहोस् है, यसलाई राम्रोसित बुझ्नुहोस्, बाहिरी दुनियाँमा बढी चल्छ। बाहिरी भनेको तपाईँको देह शरीर जो नाशवान छ, नष्ट हुन्छ। बाहिर भनेको मानिसले निर्माण गरेको मानव निर्मितमा बढी चल्छ दिमाग, चल्नु त पर्छ तर बढी चल्छ। तपाईँ आफूभित्र कम आउँछ, मनभित्र बढी कम हुन्छ भने फेरि ख्याल गर्नुहोस्, जसको विचार सङ्कल्पहरू सोचहरू इन्टर्नल वा आफूभित्र बढी आउँछ त्यसले छिटो सिक्न सक्छ। अलिकता बुझ्न कठिन भयो कि? जस्तै अवचेतन मनको अभ्यास हो यो भनेको। यी सबै के हुन् त भन्दा अवचेतन मनको अभ्यास हो, जो तपाईँभित्र सालाखाला 90% भन्दा बढी शक्ति लुकेको छ, त्यसलाई निकाल्न प्रयोग गर्न नजानेको हुनाले, त्यो सुतेको हुनाले, त्यो सुसुप्त भएको हुनाले मान्छे दुखी छ, समस्याबाट गुज्रिएको छ। सबै समस्याका समाधानहरू, जीवनका सबै दुःखको कम्प्लिट समाधान र जीवनलाई सोचे जस्तो डिजाइन गर्नको लागि तपाईको सोच र चिन्तन, आफूभित्रका विचार, म भित्र कस्ता विचार चल्छन्, मैले हरेक दिन कस्तो सोच्छु, म भित्र कस्तो पावर छ, तपाईँ त्यतापट्टि सोच्न सक्ने हुनुभयो। 24 घन्टामा बढी बाह्य संसारभन्दा, बाहिरी दुनियाँभन्दा आफूभित्र बढी चल्छ। यो भनेको के त? सेल्फ अवेरनेस भन्छ यसलाई, आफ्नो विचारप्रतिको सतर्कता, सजगता र आफूले आफैलाई माथि उठाउनको लागि यो लाइन हो। यो तपाईमा चल्छ अलिअलि भने बाँकी त हामीले कोर्समै आइडियाहरू दिन्छौँ, मजाले सिक्न सक्नुहुन्छ। अब एकैछिन भिडियोलाई स्किप नगर्नुहोस् है। तपाईँ मलाई लाग्छ क्लियर हुनुभयो, म सम्भव गरिदिन्छु छोटो समयमा। तपाईँ के का लागि सिक्ने भनेर नोट गर्नुहोस् कपीमा, आफ्नो उद्देश्य क्लियर गर्नुहोस्। तपाईँमा विलिङ पावर भनेको म केही गर्न सक्छु, म बाँच्नुपर्छ भन्ने शक्ति हो। भिजुअलाइजेसन भनेको चित्र, तपाईँको दिमागमा चित्र आउँछ नै, होइन? योग्यताको कुरामा यिनै योग्यता हुन् तपाईँको। यो पाँचवटा मध्ये यो चारवटा भयो भने तपाईँ यसमा करिब करिब पुग्न सक्नुहुन्छ। अरू बाँकी कुरा मैले बताइसकेँ। र आफ्नो आन्तरिक चेतना, आन्तरिक सोचमा तपाईँ बढी जान सक्ने खालको नेचरको व्यक्ति हुनुहुन्छ भने तपाईँले सिक्न सक्नुहुन्छ। अब फाइनली इम्पोर्टेन्ट कुरा के हो भने यो पाँचवटै छैन तपाईँमा, तल टिप्पणी गर्नुहोस्। पाँचवटै नभएकोले अत्यन्तै बेसिकबाट सिक्नुपर्ने हुन्छ। त्यसकारणले यदि पाँचवटै तपाईँमा छैन र फेरि तपाईँले वाट्सएपमा गर्नुभयो सिक्न चाहन्छु भनेर असोज 1 देखिको अनलाइन कोर्स, हाम्रो वर्षमा धेरै कोर्सहरू चल्दैनन्, एकदम कम चल्छन्। त्यो हो भने फेरि तपाईँलाई हामीले नाम रजिस्टर गर्न हुँदैन, तपाईँलाई केही परामर्श दिन्छौँ हामीले। आशा छ तपाईँले यो भिडियोको अर्थ बुझ्नु भएको होला र तपाईँले एनएलपी जस्तो अत्यन्तै प्रभावकारी न्युरोसाइन्स जो 1978 विश्वका अधिकांश व्यक्तिहरूले, अत्यधिक मान्छेहरूले फाइदा लिएका छन्, विशेष गरेर पश्चिमा कन्ट्रीहरू, युरोपियन कन्ट्रीका व्यक्तिहरूले, साइन्टिस्टहरूले, डाक्टरले, साइकोलोजिस्टले र सर्वसाधारणले फाइदा लिएका छन्। इन्डियामा पनि यो निकै चलेको छ भने नेपालमा केही 10-15% जति मानिसमा यसको चेतना आएको छ जस्तो लाग्छ। मेरो रिक्वेस्ट छ तपाईँले यो सिक्नुहोस्। अमूल्य समय दिएर भिडियो हेर्नुभयो, तपाईँलाई सम्मानसहित हार्दिक धन्यवाद छ। एक टिप्पणी लाइकको आशा गर्दै भिडियो राम्रो लागेमा अरूका लागि पनि सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट तपाईँको खुसी, शान्ति, समृद्धिको कामनासहित बिदा हुन्छु। हवस् त, नमस्ते।